अर्ग्यानिक सागहरू छ नि फेरि बारीमा साथीहरू। यहाँबाट सामानहरू लग्नु होला, एकदम मिलाएर दिनुहुन्छ। मैले पनि लगेँ अनि कति खुसी भइरहेको छु आज चाहिँ। मदर्स डेको लागि चाहिँ सपिङ गर्दैछु अलिअलि होइन। मलाई चाहिने सामानहरू क्या, नेल्सको लागि सामानहरू एक झोला ल्याएको छु क्या। Hi guys, good morning, नमस्ते, welcome back to my channel. If you are new here then म चाहिँ मन्सा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसक्यो मेरो प्यारो किचनबाट। अनि मैले चाहिँ यहाँ चामलहरू भिजाएर राखेको छु। अनि म सुतिरहेको थिएँ, हजुरबुवाले सायद मकै ल्याइदिनु भएको जस्तो लाग्दैछ, तर कसले ल्याइदिनु भएको मलाई थाहा छैन। अरू त कसले ल्याइदिनुहुन्छ, हजुरबुवाले नै ल्याइदिनु भयो जस्तो लाग्दैछ। एनिवेज, अनि म चाहिँ भर्खर अघि उठ्ने बित्तिकै अहिले चाहिँ फ्रेस फ्रेस भएर चाहिँ भ्लग स्टार्ट गरिहालेको नि त। मैले भनेको थिएँ नि त अब डेली भ्लग बनाउनु पऱ्यो भनेर। सो या भ्लगहरू स्टार्ट भइसकेको छ। अनि मेरो न्यु इयरको भ्लग हेर्नुभयो कि भएन, हेर्नुभएको छैन भने गएर अगाडिको भिडियो हेर्नु होला। अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। त्यहाँको भिडियोमा लाइक कमेन्ट सेयर गर्नैपर्छ भन्ने छैन। इफ मन पऱ्यो भने एक दुईवटा भिडियो हेर्नु होला, अनि मन पऱ्यो भने मात्र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यही हो। अहिले चाहिँ म खाना पकाउन लागेको छु। अनि अघि उठेको, उठ्ने साथ त भ्लग स्टार्ट गरेको भन्दिनँ, जे होस् चामलहरू भिजाएर दालहरू भिजाएर चाहिँ ल्या आज त मैले भ्लगै स्टार्ट गरेको छुइनँ भन्ने जस्तो लाग्यो क्या। भनेको थिएँ नि त डेली भ्लग बनाउँछु भनेर। सो या भ्लग स्टार्ट गरिहालेको। अनि अहिले चाहिँ अब खाना बनाउँछु। अनि दिदी चाहिँ काम गर्न जानुभएको छ। अब दिदी पनि आउने बेला भइसक्यो होइन, 9:30 भइसक्यो। आज चाहिँ म एकदम ढिलो उठेँ क्या साथीहरू। अरू बेला त छिटै उठ्थेँ, आज चाहिँ ढिलो उठिरहेको छु। अब छिटो छिटो खाना पकाउन जाउँ। लाइटरै ल्याउनु बिर्सेछु। हिजो राति म लाइटर उता लगेर गएको थिएँ मेरो रुममा क्या साथीहरू, उयो गर्नुलाई अगरबत्ती जस्तै धुप, मच्छर धुप बाल्नलाई। भरे त यहीँ छोडेछु। मैले ओछ्यान पनि मिलाएको छुइनँ साथीहरू। अचेल यति धेरै अल्छी भएको छु होइन। बिहान उठ्ने साथ जुरुक्क उठ्यो किचन छिरो क्या। पहिला त अब ओछ्यान सोछ्यान मिलाउँथ्यो। यस्तो बानी चाहिँ कसको कसको छ, जुरुक्क उठ्यो किचन छिरो? मेरो चाहिँ अहिले त्यस्तै बानी भइरहेको छ, ओछ्यानहरू मिलाउँदैन होइन। अनि यता किचनको सबै काम सकेपछि चाहिँ अनि क्या त्यो के अरे, अनि घरहरू सफा गरौँ, किचन अनि रुमहरू सफा गरौँ, त्यस्तो बानी बसिरहेछ। यो बानी राम्रो हो कि होइन तपाईँहरूले कमेन्ट गरिदिनु होला। अहिले चाहिँ अब हामी अन the spot plan बनाएर चाहिँ अहिले म विराटनगर जाँदैछु होइन। अनि यो फुच्चे मदेखि क्या डराएको क्या, उसको घर हाम्रै वाइफाईहरू चलाउँछ नि त, अनि पर छ उसको अनि घर, अनि वाइफाई चल्दैन थियो। अनि नचलेपछि चाहिँ यहाँ आउँथ्यो होइन, अनि फेरि घर जान्थ्यो, कनेक्ट भएपछि फेरि आउँथ्यो। अनि मदेखि डर लाग्छ भनेको अरे हौ। आइसकेको छ, अब हामी जाँदैछ। हामी चाहिँ विराटनगर पुगिसकेको छौँ। विराटनगरको वेदर चाहिँ यस्तो छ है अहिले। लोकेसन खोज्दा खोज्दा बल्ल चाहिँ अहिले ठाउँमा आइपुगेको छौँ होइन। यहाँ हामी चाहिँ खास गरी यहाँ नेल्सको सामानहरू किन्नु आएको कि, अनि यति खोज्दा खोज्दा यस्तो गाह्रो भयो खोज्नुलाई लोकेसन। लोकेसन त हाल्नु भएको थियो, तर पनि अलिकति हामीलाई चाहिँ गाह्रो भयो। फाइनली हामी चाहिँ डेस्टिनेसनमा पुगिसकेको छौँ। यहाँ बहिनीले हेर्दैछ। मलाई चाहिँ नेल्सको बारेमा त्यस्तो केही थाहा छैन नि त, अनि त्यही भएर बहिनीलाई लिएर आएको क्या। नेल्सको सामानहरू लिइसकेको छु होइन। यस्तो राम्रो सामानहरू थियो, कस्तो मिलाएर पनि दिनुभयो। अनि तपाईँहरूलाई चाहिँ लोकेसन कन्फ्युज नहोस् भनेर यही सौगत मार्ग छ क्या। सौगत मार्गको यो मेकअप एन्ड नेल स्टुडियोको अलिकति यहाँ भित्र छ क्या। यो यहाँ अलिकति भित्र जानुपर्छ, एउटा सटर पछाडिको उयसमा छ क्या साथीहरू। सो तपाईँहरू आउनुहुन्छ भने, नगरमै हुनुहुन्छ भने पनि झन् तपाईँहरूले त सजिलो नै हुन्छ। यहाँबाट सामानहरू लग्नु होला, एकदम मिलाएर दिनुहुन्छ। मैले पनि लगेँ अनि कति खुसी भइरहेको छु आज चाहिँ। यति धेरै सपिङ गरेको छु, एक झोला सपिङ। म चाहिँ यहाँ मदर्स डेको लागि चाहिँ सपिङ गर्दैछु अलिअलि होइन। यहाँ सामान हेर्दैछु, यहाँ साडी हेर्दैछु। अनि अब मदर्स भनेको मम्मी विदेशमा हुनुहुन्छ, त्यही भएर दिदीको लागि यहाँ एउटा गिफ्ट। अब दिदीलाई जुन मनपर्छ त्यही किनिदिन्छु। बिहान मैले मदर्स डेको लागि चाहिँ यति धेरै सपिङ गरिसकेको छु। यहाँ के के छ भनेर चाहिँ अब भोलि देखाउँछु। मेरो मदर्स डेको तयारी चाहिँ यति भएको छ। अनि या त्यही हो। अनि अझै के के फलफुलहरू त किन्नै बाँकी छ, त्यो चाहिँ अब भोलि नै किन्छु, यो त भरे बेलुकातिर किन्छु। चाउचाउ पकाउँदै पकाएर खाँदैछौँ हामी चाहिँ। एकछिन ल नानु, यस्तो मिठो भएको छ। कति पछि म चाहिँ खाँदैछु। म नेपाल आएदेखि जङ्क फुड पुरै क्वाइट भएको छ, क्वाइट क्विट होइन, खाएको थिइनँ होइन। हामी कति बजी खाँदैछु साँच्ची भनेको। आएदेखि एकचोटि मैले जङ्क फुड खाएँ, यो करेन्ट चाउचाउ, त्यहाँदेखि खाएको छुइनँ। विराटनगर चाहिँ किन गएको थिएँ भन्दाखेरि मदर्स डेको लागि पनि होइन, अनि मलाई चाहिने सामानहरू क्या, नेल्सको लागि सामानहरू एक झोला ल्याएको छु क्या, आफू पनि सिक्नुलाई। अब सलुनमा गएर पार्लरतिर गएर सिक्यो भने त अझै झन् धेरै एक्सपेन्सिभ पर्नु जान्छ नि त। त्यही भएर मैले चाहेको सबै सामानहरू ल्याएको छु क्या, देखाउँछु ल। यो भयो नेल्स रिमुभर यस्तोहरू, यो सबै लिएको छु क्या, नेल पोलिसहरू अनि नेल्सहरू आफूलाई सिक्नुलाई। अनि यो नेल्स भइहाल्यो, यस्तो सबै सामान, यहाँ ब्रस भयो, एभ्रिथिङ क्या नेल्सलाई आफूलाई सिक्ने, यो ड्रिल भयो, सबै कस्तो राम्रो प्रोडक्टहरू छ। अनि फाइल्स, अनि या यो आफूलाई चाहिने जे होस्, नेल्सको जे जे चाहिन्छ सबै सामान लिएको छु। मैले सिकेर अब आफै घरमा सिक्छु होइन, अनि बनाउँछु। सबै यति धेरै सामानहरू लिएको थिएँ क्या। हेर्नु न साथीहरू, कति चताचयो सबै एभ्रिथिङ। यो क्युटिकल भन्छ कि के भन्छ होइन, नेल्सको बारेमा त मलाई थाहा छैन, तर मलाई ओभर सिक्नु मन पऱ्यो क्या। त्यही भएर चाहिँ मैले यो सबै सामानहरू ल्याएको छु। यसमा चाहिँ खै के के हालेर, यो पाउडरहरू हालेर अनि यो बुट्टाहरू बनाउँछ नि, त्यो गर्ने रहेछ। मलाई आउँदैन नि त, त्यही भएर मैले चाहिँ सामानहरू सबै बहिनीसँग गएर लिएर आएको यति सामानहरू साथीहरू। बिहान आज के गर्यौँ हामी, त्यही विराटनगर गयौँ, दिदीले काम गर्ने ठाउँमा गयौँ, अनि त्यति नै हो साथीहरू। आज त त्यस्तो धेरै भ्लगै बनाएको छैन होइन। अनि यहाँ अहिले बारीमा हामी चाहिँ साग टिप्दैछौँ। यहाँ हरिले पनि साग टिप्दैछ। यो साग अस्ति मैले एकचोटि टिपेको अरे, भाइहरू हुँदाखेरि खनेको थियो नि, हो त्यतिखेरैको हो क्या। तर त्यतिखेर चाहिँ मैले भिडियो चाहिँ बनाएको थिइनँ, भ्लगहरू, ए अँ भ्लग पनि बनाएको छु साथीहरू होइन। अनि अहिले चाहिँ खाने लायकको भइसकेको छ क्या, त्यही भएर आज चाहिँ टिपेर एकचोटि खाइसक्यौँ, अनि आज नि फेरि खाँदैछौँ। हाम्रो त अर्ग्यानिक सागहरू छ नि फेरि बारीमा साथीहरू। यसरी अर्ग्यानिक खानु पाउँदा त, अर्ग्यानिक त के भनौँ, अहिले मल त हाल्नै पर्छ, तर फ्रेस भनौँ न, फ्रेस फ्रेस सब्जी आज खाने हो बेलुकातिर साथीहरू। टेस्टी टेस्टी। औ निस्क्यो यस्तो पो छ साथीहरू। मैले ए अस्ति आन्टीको घरबाट यो बोट लिएको थिएँ क्या, के भन्छ त्यो, एलोभेरा होइन हौ, ए कस्तो नामै भन्नु नआएको यतिखेर, अघिसम्म आइरहेको थियो मुखमा, अहिले यादै छैन के भन्छ, कस्तो नाम बिर्सेँ यार। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु, के को बोट होला त्यो साथीहरू, कमेन्ट गर्नु ल। हरिलाल, ओ हरिलाल, कुन छ हाल खबर? हाई ख भ्लग में देख्दा हाई ख।
हाई। ठिकै छ।
ठिकै छ। अनि तिमीलाई यहाँ कस्तो लाग्दैछ?
राम्रो लाग्दैन कहिले।
राम्रो लाग्दैन?
जानु मन लाग्छ घर त कहिले कहिले।
घर जानु मन लाग्छ? जाने? घर जाने?
पैसा छैन, के लिएर जाने?
पैसा छैन। त्यसो भए तिमीलाई घर जानु मन छ? कति पैसा चाहियो भन त?
500।
500? 500 लिएर घर जाने? ल म दिन्छु ल। हँ? म 500 दिन्छु, जान्छौ?
500?
अँ। अनि 500 लिएर घर जानु मन छ भनेको होइन त? जान्छौ कि जाँदैनौ? जिस्काएकै। मात्र 500 लिने? हँ? कि धेरै लिने?
धेरै लिने कि?
धेरै? कति धेरै लिने भन त, कति धेरै लिने भन त?
1500 लिने।
1500 लिने अनि घर जाने? ए ल, 1500 लिने अरे अनि घर जाने अरे। कहिले जान्छौ भन त?
जाने।
भोलि?
हँ?
भोलि?
होइन।
कहिले त?
10-12 दिन हो।
10-12 दिनमा? भोलि नजाने?
भोलि कहाँ, भोलि कता कता जान्छु, कता कता।
कहाँ जान्छौ भोलि? कता हँ?
मिल्दैन टाइममा।
भोलि कता कता जान्छौ भन नि त।
जहाँ जान्छु म त्यही पुर्याइदिन्छु। यहाँ हाम्रो रायोको साग पनि छ। ए, म लगाइदिएँ नि।
कहाँ कुछ
ए, यस्तो छ साथीहरू,
खेल्छ नि के भएर
यस्तो राम्रो साग नै तोड्छ त। रायोको साग पनि छ। सब अझै तोड्ने कनिक्रा कन्जी।
साग पनि यहाँ कसो
सक सक खाल्दैछ नि, सक सक खाल्दै जान्छ साग भात। यहाँ हेर्नु न, हाम्रो यत्रो बारी छ। अनि यहाँ सब्जी पनि लगाएको छ, उम्रिरहेछ। यहाँ धनियाँ पनि मजाले आइरहेछ साथीहरू होइन। अनि यता पनि पटुवा लगाएको थियो। हरि बाटी आनिए टमाटर पाकल छ। अनि यहाँ टमाटरहरू पनि पाकिरहेछ, हेर्नु न, सबै टिपेर लानुपर्ने छ हाम्रो सागहरू। यसपालि चाहिँ अलिक पटुवाको बिउ राम्रो भएन कि क्या हो, यस्तो ढिलो ढिलो भइरहेछ क्या साथीहरू। हेर्नु न, यति बेर खाने बेला भइसकेको हुन्थ्यो, अहिलेसम्म यो राम्रो नपरेर यस्तो भइरहेछ। जिन्दगी सरर मोटर गाडीमा। रात भइसक्यो, भात पकाउने बेला भइसक्यो। आफू भने यहाँ गीत गाउँदै बसिरहेको छु। यता हात्ती कहाँ चाहिँ जानुपर्ने छ र होइन, जति बेरसम्म पनि पकाएर खाँदै हुन्छ। यहाँ प्याज कहिले उखालेर लाने पुपुले, घाँसै घाँस भइसकेको छ। टमाटर टिप्नु पर्यो। उला काफे ल बाटी, त्यो जुप्पा जुप्पा टिप्नु पर्यो। ला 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 ला। एकदम सानो सानो छ साथीहरू। यसको उयो यस्तो उयो झाँगी बनाइदियो भने चाहिँ मजाले फल्छ नि, ठुल्ठुलो। झाँगी बनाएकै छैन त्यही भएर। तर यति नै पाकेको थियो, यति नै लानु पर्यो। होस्, यहाँ पर यहाँ पनि छ टमाटरको, तर यहाँ अस्ति भर्खर टिपेको थियो नि त, त्यही भएर यहाँ चाहिँ छैन। पर छ, पर जाऊँ ल, पर पनि छ क्या। ए हाम्रो त बारीभरि सागै साग, तर कहिले खाने लायकको हुन्छ थाहा छैन यार। यहाँ चाहिँ अलिक झाँगी भएर अलिक ठुल्ठुलो टमाटर भएको छ, हेर्नु न। यस्तो छ साथीहरू। गाइस होइन, हाम्रो चाहिँ खाना पाकिसक्यो। यहाँ माछा मासु उयो गर्दैछु, अनि यहाँ फ्राई हुँदैछ मासु। दिदी बल्ल बल्ल दिदीलाई भेट्नुलाई मुस्किल छ, यति मान्छे खोज्नु आउँछ, यति मान्छे खोज्नु आउँछ, यति बिजी हुनुहुन्छ दिदी, आफूलाई केही थाहा छैन। परेवा खोज्नु आउँछ, घरि के माग्नु आउँछ, घरि के माग्नु आउँछ। मान्छेलाई भन्छु यति बजे आउनु, 7:30 बजे आउनु, 7 बजे आउनु भन्छु होइन। मान्छे
7 बजे आउनु भने 6 बजे, 6:30 बजे
आउनु भन्छु, त्यतिखेरसम्म अब एकचोटि आएपछि अर्कोचोटि आउँदैन, अनि फेरि भोलि बिहान आउनु मान्छेहरू आउँछ होइन दिदीलाई खोज्नुलाई। परेवा पाल्नु भएको छ नि त दिदीले, अनि परेवा खोज्दै आउनुहुन्छ, अनि दिदी नै हुँदैन, अनि मलाई थाहा नै हुँदैन। अनि भोलि आउनु ल कि त भरे आउनु भन्छु, अनि भोलिपल्ट आउँदैन। अनि जब दिदी हुँदैन नि तब मान्छेहरू आइरहेको छ, अनि फेरि फर्केर जानुहुन्छ। परेवा छौ कि नै गए? दुई तिनजना खोजेर लिएर। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ अब म एन्ड गर्छु। त तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
भात
अँ, भात सबिन उग्रेछ अनि हाम्रो उ नै छ भात। सो या यति भन्दै आजलाई मेरो भिडियो एन्ड गर्छु। Bye bye.